ल गाइज, अनि आज म चाहिँ तपाईँहरू सामु के भन्न आएको छु भने मेरो किडनी चाहिँ कसरी फेल भयो त भनेर होइन। पेम्बा शेर्पा हुनुहुँदो रहेछ, डायलिसिस गरेर ट्रान्सप्लान्ट गरेर अनि एभरेस्ट पनि चढिसक्नु भएछ उहाँ चाहिँ। अनि डाक्टर पुकारको फोटो पनि लिएर जानुभएको रहेछ। औषधि खाने, पानी खाने, लेख्ने, गर्दा गर्दै दिन बित्ने, सुत्न नि पुरा सुत्न पाउने, एक एक घन्टामा औषधि छ। अनि फेरि पानी खाएको पनि लेख्नुपर्ने, पिसाब गरेको पनि लेख्नुपर्ने। हेलो गाइज, के छ तपाईँहरूको हालखबर? अनि म चाहिँ आइसकेको छु हस्पिटलमा। अनि हस्पिटल चाहिँ अस्ति हामी डिस्चार्ज भएको 2 दिनपछि पनि आएको थियौँ। अनि यो एउटा ट्याग लेभल भन्ने चेक गर्नुपर्ने हुँदो रहेछ। त्यो चाहिँ हप्तामा एकचोटि गर्नै पर्ने रहेछ अहिले सुरु सुरुमा चाहिँ। त्यो ट्याग लेभल भनेको चाहिँ के हो भने किडनी बचाउने औषधि कति डोज खाने, कति एमजी खाने भनेर चेक गर्नको लागि रहेछ। अनि त्यो चाहिँ बिहान 8 बजी हामी औषधि खान्छौँ भने 8 बज्नलाई 15 मिनट अगाडि नै त्यो चाहिँ ब्लड दिनुपर्ने रहेछ चेक गर्नको लागि। अनि त्यसपछि मात्र औषधि खाने। त्यसको लागि आज हामी यता आएको छौँ। अनि गाइज, यो सबैहरू चाहिँ किडनी लिन दिन राजी भएको आफ्नो फ्यामिलीबाट, अनि तर नमिलेको के, ब्लड ग्रुप नमिलेको, के के नमिलेको भएर अनि कोही बिरामीहरूसँग साट्न पाए हुन्थ्यो भनेर त्यो चाहिँ यहाँ लेखेर राख्नुहुन्छ। हाम्रो चाहिँ लक्किली मुमासँग मिलिहाल्यो। अनि यहाँ यति धेरै मान्छेहरूको नमिल्दो रहेछ, के भन्नु, लाइफ गाह्रो छ धेरै। अनि उहाँ चाहिँ पेम्बा शेर्पा हुनुहुँदो रहेछ, डायलिसिस गरेर ट्रान्सप्लान्ट गरेर अनि एभरेस्ट पनि चढिसक्नु भएछ उहाँ चाहिँ। अनि डाक्टर पुकारको फोटो पनि लिएर जानुभएको रहेछ सबमिट गर्दा। अनि यस्तो यस्तो कुराहरू देख्दाखेरि चाहिँ धेरै मोटिभेट हुने क्या। यसमा हेमोग्लोबिनहरू, क्रिएटिनिन सबै आउँछ होइन?
यो ट्याग लेभल कति बजीसम्म हो हजुर? यो सिकाउन आएको मान्छे।
मनोजलाई चाहिँ अहिले एक्कासी गाह्रो भएको छ अनि इमर्जेन्सीमा ल्याएर राखिरहेछ। औषधिहरू नि चढाइसकेको छ यसरी। अनि बिहान ब्लडहरू दिँदा चाहिँ ठिकै थियो, अहिले एक्कासी गाह्रो भएर अहिले इमर्जेन्सीमा भर्ना गरिराखेको छ। रिपोर्टहरू आउन बाँकी छ, रिपोर्ट आएपछि के भएको थाहा हुन्छ।
गाइज, हामी आज पनि हस्पिटल आइसकेको छौँ। अस्ति ब्लड दिएको रिपोर्ट चाहिँ हामीले नेफ्रोमा किडनीको डाक्टरमा देखाइसक्यौँ। अनि आज चाहिँ फेरि युरोको हाम्रो टाँका पनि काटेको थिएन मेरो मुमाको र मेरो, अनि त्यसको लागि हामी आएको थियौँ आज। अनि टाँका पनि काटिसक्यौँ। ल गाइज, यो मान्छेहरू चाहिँ सबै किडनीको बिरामीहरूको आफन्तहरू, बिरामीहरू यति धेरै बढेको रहेछ कि अहिले किडनीको बिरामीहरू। रुगाखोकी लाग्नुभन्दा किडनीको बिरामी धेरै हुनुहुन्छ। यो सबै किडनीकै बिरामीहरूको आफन्त, किडनी लिने दिने सबै यस्तै मान्छेहरू मात्र। हेर्नु न कति धेरै हुनुहुन्छ त। ल ल गाइज, यता हामी बस्नेतिर भक्तपुरतिर चाहिँ नन स्टप पानी आइरहेछ। 2 घन्टादेखि पानी पनि ठुलो आइरहेछ। ल गाइज, अनि आज म चाहिँ तपाईँहरू सामु के भन्न आएको छु भने मेरो किडनी चाहिँ कसरी फेल भयो त भनेर होइन। अब कसरी भन्दा ठ्याक्कै यस्तै गरी भन्ने चाहिँ डक्टरले नि भन्नु भएन, टाइम टाइममा चेकहरू गरिरहेको भए थाहा हुने रहेछ होइन। अनि अब मेरो त्यस्तो चेकहरू पनि नगरेको, अनि एकैचोटि प्रेसर चाहिँ धेरै रहेछ, धेरै भएको रहेछ। अनि त्यो प्रेसरले नै हानेको भन्ने कुरा आयो। अनि त्यसपछि अनि अरू अरू बिरामीहरूलाई चाहिँ धेरै लक्षणहरू पनि देखाउँदो रहेछ, के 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 लक्षणहरू। अनि कसैको खुट्टा सुन्निने, कसैलाई पिसाबमा रगत आउने, के खाना नपच्ने, भोमिट आउने, यस्तै यस्तै धेरै कुराहरू हुँदो रहेछ। थकान महसुस हुने, के के हुने। मलाई चाहिँ केही पनि भएको थिएन। अनि एकैचोटि हामी यो माघे सङ्क्रान्ति पनि मनाउने, उता कालिम्पोङतिर पनि जाने भनेर पुसको लास्ट लास्टमा यहाँबाट निस्क्यौँ।
निस्किसकेपछि चाहिँ अनि हामी कालिन्चोक जाने भनेर कालिन्चोक गयौँ। अनि कालिन्चोक जाँदाखेरि बाटोमा अलिअलि कतै गाह्रो भएको जस्तो चाहिँ भइरहेको थियो माथि पुग्ने बेला। अनि हामी त्यता आगो ताप्दै पनि गयौँ। अनि माथि पुग्यौँ, दर्शन गऱ्यौँ। अनि हिउँहरू पनि आयो अलिअलि। अनि त्यस पछाडि मेरो अलि यस्तो यस्तो कोखा कोखा दुखे जस्तो भयो होइन। अनि त्यस पछाडि हल्का गाह्रो भयो जस्तो, हामी त्यहीँ बस्ने कि कालिन्चोकमै भने जस्तो पनि थियो कुरा। अनि फेरि हामी जाउँ अब फेरि गाह्रो भयो भने चिसोमा भने जस्तो भयो। अनि फर्क्यौँ हामी। अनि फर्किँदा पनि त्यस्तो आगो ताप्दै ताप्दै बिस्तारै बिस्तारै आयौँ। अनि हामी बेलुका राति घर पुग्यौँ, उता हाम्रो दोलखामा नै घर हो। अनि त्यहाँ पुग्यौँ राति, पुगेर ठिकै थियो। अनि त्यस पछाडि के हो भने राति ठिकै थियो, राति ज्वरो आएछ, सुतियो, राति ज्वरो आएछ। हामी 9 बजीतिर घर पुगेको थियो, खानासाना खाएर अनि सुत्यौँ। राति ज्वरो आएछ। अनि भोलिपल्ट त्यस्तै भयो, अलिअलि ज्वरो आएर बस्यो। अनि त्यस पछाडि रुगा लागे जस्तो पनि भयो। सिसी गर्दा गर्दा रगत आउनु थाल्यो, यसो रगत आउनु थाल्यो। अनि त्यस पछाडि रगत आएको आयो, न यस्तो आएको आयो, रोकिँदै रोकिएन। अनि त्यस पछाडि के गर्ने गर्ने भन्दा एक दिन बस्यो, हराउँछ कि भन्दा हराउँदै हराएन। अनि अब चाहिँ काठमाडौँमा जान्छु म चेक गर्नलाई, केही प्रब्लम रहेछ भने सजिलो हुन्छ भनेर अब यहाँ उता घरबाट चाहिँ चरीकोटतिरै देखाउने कि यता दोलखामा नि हस्पिटल छ एउटा ठुलै, त्यहाँ पनि देखाउने कि भन्ने कुरा जस्तो भएको थियो। फेरि त्यहाँ भयो भने हामीलाई फेरि अप्ठ्यारो, केही अप्ठ्यारो टाइम धेरै लाग्ने बिरामीहरू केही रहेछ भने फेरि गाह्रो हुन्छ। काठमाडौँमा भयो उता आफ्नो रुम छ, अनि यहाँ घरमा घर फेरि यता टाढा दोलखा बिचमा बस्नु पऱ्यो भने अलिक अप्ठ्यारो हुन्छ, अलिक खर्चालु पनि हुन्छ भनेर म चाहिँ काठमाडौँ जान्छु भनेर बिहानै उठेर अनि त्यसरी बाइक पनि त्यहीँ छोडेर, गाउँमै छोडेर, अनि त्यसरी बाइक ल्याउन सक्ने स्थिति थिएन। अनि त्यस पछाडि बाइक त्यहीँ छोडेर हामी सुमो गाडीमा आयौँ। सुमो गाडीले अनि यहाँ भक्तपुर हस्पिटल ल्याइदियो बेलुका कति 4 बजीतिर। अनि त्यस पछाडि हामी चेक गऱ्यौँ। चेक गर्दा ब्लड चेकबाट नै डक्टरहरूले ल्याबबाट रिपोर्ट आउने बित्तिकै तपाईँ पहिला के गर्नुहुन्थ्यो भने विदेश बस्नुभएको, यता के के सोध्यो, के के भएको रहेछ भन्दा मलाई चाहिँ भनेन, शर्मिलालाई चाहिँ उहाँको किडनी फेल भएको जस्तो छ भन्यो। अनि त्यस फेरि रिपोर्ट कि मिस्टेक हो कि भनेर फेरि चेक गर्न पठाएँ। अनि फेरि रिचेक गर्दाखेरि पनि त्यस्तै नै आयो रिपोर्ट, क्रेटिनाइन 16 कि 14 त्यस्तै कति पुगेको थियो, पुगेको रहेछ। अनि मलाई त के भएको भएको अलमल्ल परिहाल्यो, त्यस्तो खै कहिल्यै शङ्कै नभएको कुरा। अनि एकैचोटि अनि हामी फेरि घरतिर फोन गऱ्यौँ, म यस्तो पो भन्छ डक्टरहरूले यता हस्पिटलमा भनेर। अनि यता ससुरालीमा शर्मिलाको घरतिर नि फोन गऱ्यौँ। अनि डायलिसिस गरिहाल्नुपर्छ अरे, नत्र गाह्रो पर्छ अरे मलाई त भने। ए अनि पख्नु पख्नु नगरिहालौँ कि अर्को ठाउँ नै चेक गर्ने कि यताउति भन्ने कुरा हो। अनि हामी केएमसी गयौँ, राति त्यसै सुत्यौँ यहाँ। अनि जडीबुटी गएर अनि केएमसी गयौँ। केएमसी गएर चेक गऱ्यौँ। त्यहाँ धेरै भिडियो एक्सरेहरू यताउति के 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 धेरै चेक गरेँ। अनि त्यसरी हामी त्यहाँ 2 दिन बस्यौँ। अनि डायलिसिस गर्नै पर्छ भन्ने कुरा आयो। अनि त्यस पछाडि हामी त्यहाँबाट त्यहाँ चाहिँ अलि धेरै खर्चालो होला जस्तो भएर पनि अनि बुबाले फेरि, बुबा चाहिँ हाम्रो गाविसमै हुनुहुन्छ नि त, अनि गाउँपालिकामै, अनि त्यही उहाँलाई अनि थाहा भएर अनि यता सरकारीमा गयो भने अलिक सस्तो पर्छ के के वीर हस्पिटल गयौँ। वीर हस्पिटलमा अनि यहाँ घाँटीमा पाइप राख्यो। घाँटीमा पाइप राखेर अलिक गाह्रै हुँदो रहेछ घाँटीमा पाइप राख्दा नि। अनि पाइप राखेर अनि त्यहाँबाट डायलिसिस सुरु भयो। अनि त्यहाँ बस्यौँ 3 दिन कि 4 दिन त्यस्तै बस्यौँ हामी त्यहाँ। अनि त्यहाँ डायलिसिसहरू 2टा 3टा डायलिसिसहरू गरेर घर आयौँ। घर आएपछि फेरि डायलिसिस गर्न उतै जानु पर्थ्यो। अनि जानु पर्थ्यो, गर्थ्यौँ आउँथ्यौँ। त्यस्तै गर्दा गर्दा अनि हामी पछि अब भक्तपुर हामी बस्ने, वीर हस्पिटल जान अलिक गाह्रो पऱ्यो। अनि त्यहाँ पनि अलिक बिरामीहरूको चाप धेरै रहेछ, डायलिसिस पाउन पनि गाह्रो भयो। अनि त्यसपछि यहाँ आरोग्य भन्ने हस्पिटलमा, आरोग्य हस्पिटलमा चाहिँ डायलिसिस यहाँ नजिक पनि हुने, अनि वीर हस्पिटलको जति नै पैसामा चाहिँ यहाँ पनि हुने रहेछ भनेर यहाँ गयौँ। अनि कता सस्तो छ के छ, अब धेरै एकचोटि मात्र गरेर नहुने, धेरै टाइम गर्नुपर्ने भएपछि अलिक पैसाको पनि कुराहरू आउँदो रहेछ। अनि कोरियन हस्पिटलमा चाहिँ अलिक त्यो भन्दा यहाँ आरोग्य भन्दा अलिक सस्तो छ भन्ने कुरा थाहा पाएर त्यहाँ गएँ म। अनि त्यहाँ गएर यहाँ 2चोटि कि 3चोटि त्यहाँ गऱ्यो। त्यस पछाडि त्यहाँको सिस्टर एकदमै हेल्प गर्ने हुनुहुँदो रहेछ। अनि त्यहाँ पनि हाम्रो बिमा भएको भए चाहिँ 300-400मै हुने रहेछ डायलिसिस एकचोटिको, नत्र आरोग्यमा 3500 कि 4000 त्यस्तै खर्च हुन्थ्यो। त्यहाँ चाहिँ 2500 समथिङ, 2500 3000 त्यस्तै खर्च हुन्थ्यो। अनि बिमा भएको भए चाहिँ आरोग्यमा चाहिँ 300-400मा हुने रहेछ। अनि हाम्रो बिमा पनि नभएको कारणले तपाईँको धेरै खर्च हुन्छ भनेर त्यहाँ काम गर्ने सिस्टर चाहिँ यहाँ हाम्रो मानव अङ्ग हस्पिटलमा चाहिँ इन्चार्ज हुनुहुँदो रहेछ उहाँ चाहिँ फेरि। अनि उहाँले तपाईँ 12 बजे राति आउन सक्नुहुन्छ भने यहाँ म मिलाइदिन्छु फ्रीमा, गाउँबाट ल्याउने कागजहरू चाहिँ ल्याउनु पऱ्यो भन्नुभयो। ए हुन्छ भनेर हामी खुसी भएर यता आयौँ। अनि डायलिसिस गरेर बसिराख्यौँ, डायलिसिस गऱ्यौँ। अनि त्यस पछाडि यता फेर्ने प्रक्रिया नि कहाँ फेर्ने, किडनीहरू कहाँ ट्रान्सप्लान्ट गर्ने भन्ने यताउति कुरा भयो। कुरा भएर अनि अब यहीँ नै राम्रो हो, सबैले डक्टरहरू यहीँ नै राम्रो, यहीँकै राम्रो, सबै कुरा राम्ररी गर्छ भनेर यहीँ गर्ने हिसाबले अनि मुमा र मेरो चेक हुँदै गयो।
यो हातबाट गरेकोलाई चाहिँ फिस्टुला भन्छ। यो रेडी हुन चाहिँ धेरै एक्सर्साइज गर्नुपर्छ। हामीले चाहिँ यो वीर हस्पिटलबाट निस्किने बित्तिकै बनाएको थियौँ। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ।
एकैचोटि गर्नुपर्ने हुँदा गर्दाखेरि अलिक छिटो हुँदो रहेछ, तर अब बिरामीको चाहिँ ठिक दिने मान्छेको चाहिँ ठिक छैन, डोनरको चाहिँ ठिक छैन भनेर पहिला चेक गर्दो रहेछ। यहाँ चाहिँ सबै चेक गरिसकेपछि ठिक छ भनेपछि मात्र बिरामीको चाहिँ चेक गर्दो रहेछ। त्यही भएर हामीलाई चाहिँ चेक गर्न नै लाग्यो। कति मुमाको 1.5 महिना जति मुमाकोले ढिलो भयो, मेरोले 1 महिना जति ढिलो हो। गर्दा गर्दा चेक गर्न नर्मल टाइमभन्दा 2-3 महिना नै, 3-4 महिना नै ढिलो भयो। अनि त्यस पछाडि हाम्रो चाहिँ अनि फाइनल्ली ट्रान्सप्लान्ट भएको हो। अनि ट्रान्सफर भएर बसिरहेको छु। अनि रुममा बस्दा बस्दा दिक्क भएर अनि अहिले छतमा आएको। तर हामी अनि फेरि हस्पिटल गएर हस्पिटल पनि डिस्चार्ज ट्रान्सप्लान्ट गरेको त हजुरहरूलाई थाहा छँदैछ। ट्रान्सप्लान्ट गरेर पनि अनि फेरि त्यसको भोलिपल्ट पनि हामी गएको थियौँ हस्पिटल, भोलिपल्ट कि पर्सिपल्ट गएको थियौँ। अनि त्यस ट्याग लेभलहरू चेक गरेर त्यसको अनि त्यही अनुसार औषधि खाएर अनि फेरि मलाई यहाँ फेरि यो बलनिर तल पिसाबनिर छेउमा बल एक साइडको बलभन्दा अलि माथि सुन्ने जस्तो भएर अनि त्यसको लागि पनि अनि के भएको भनेर अलिक गाह्रै दुख्यो। अनि त्यसपछि इमर्जेन्सी गरेर भर्ना भएर त्यसको पनि भिडियो एक्सरेहरू गरेर त्यसको रिपोर्ट पनि आज बुझाइसक्यो, ठिकै छ, अलि पानी अलि धेर भएको जस्तो छ भने अलिक कम खाइरहेको छु। अनि त्यस पछाडि त्यही हो, अनि अलिक नदुख्ने औषधि पनि अलिक कडा दिएको छ। ल गाइस त्यस्तै छ, म चाहिँ रेस्ट गरेर बसिरहेको छु अहिले चाहिँ। अब के के हुन्छ अगाडि हेर्दै जाउँ, लाइफमा के के हुने हो होइन, हिम्मत हारेको छैन। अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। अब बिमारी त जुन पनि बिमारी नै होला, अलि यो क्यान्सरहरू किडनीहरूको भने चाहिँ अलिक फक्टअपै हुँदो रहेछ होइन लाइफहरू। औषधि खाने, पानी खाने, लेख्ने, गर्दा गर्दै दिन बित्ने, सुत्न नि पुरा सुत्न नपाउने, एक एक घन्टामा औषधि छ। अनि फेरि पानी खाएको पनि लेख्नुपर्ने, पिसाब गरेको पनि लेख्नुपर्ने, अलिक बोरै हुँदो रहेछ। तर केही छैन, अब समस्या आइसकेपछि लड्नु त परिहाल्यो, लडिन्छ, अब के छ होइन। अब डक्टरले भनेको अनुसार मैले चाहिँ सबै मानेर सबै राम्ररी गरिरहेको छु। त्यो गर्दा पनि भएन भने त के गर्नु होइन। ठिक छ, त्यही हो। अब अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much सबैलाई। अनि त्यसो नेक्स्ट भिडियोमा भेटौँ ल, bye bye, thanks for watching, bye bye.